82 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूको हातमा पनि यो छ सबै। यसलाई मैले यो झन्डै लामो 8 पन्नाको छ, जति संक्षिप्त गर्दाखेरि पनि यो यति योमा टुङ्ग्याउनु पर्ने बाध्यता चाहिँ छ। यो सबै चिज अक्षरशः पढ्ने म धृष्टता चाहिँ गर्दिनँ। महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष राख्छु, नछुटाइकन भन्नुपर्ने कुराहरू राख्छु र बाँकी कुरा यहाँहरूले यसलाई मनन गर्नुहुनेछ। यसमा यो शब्द अनि ह्रस्व दीर्घका कुराहरू, व्याकरणका कुराहरू, म यो नेपाली विषयमा त्यति धेरै नलेज नराख्ने भएको कारणले यो त्रुटि भएको चिजहरूलाई पनि यहाँहरूले यो प्राविधिक रूपमा भएको त्रुटि सम्झेर मनन गरिदिनुहुनेछ भन्ने आग्रह गर्दछु। सिद्धिस्मृति प्रतिष्ठान कार्यकारी समितिको तर्फबाट सदस्य सचिव श्री हरिराम लवजुबाट प्रस्तुत आव 81-82 को वार्षिक प्रगति प्रतिवेदन तथा आव 82-83 को लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू भनेर शीर्षक छ। 23औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि 7 नम्बर वडाका वडाध्यक्ष श्री उकेश कवानज्यू, विशेष अतिथिज्यूहरू, कार्यकारी समितिका पदाधिकारीज्यूहरू, प्रतिष्ठानका सदस्यज्यूहरू एवं स्वास्थ्यकर्मी र कर्मचारी वर्गमा कार्यकारी समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन तथा अभिवादन गर्दछु। यसमा छुटपुट हुन गएको छ भने म माफी चाहन्छु। पत्रकारज्यूहरू हुनुहुन्छ र शुभचिन्तकज्यूहरू हुनुहुन्छ, सहयोगीजनहरूमा हार्दिक नमन गर्दछु। आजको यस गरिमामय सभामा प्रतिष्ठानको कार्यकारी समितिको तर्फबाट बिहाका विषयहरू विस्तृत विवरण समावेश गरी यो प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। क, ख, ग तीनवटा छन्। सिद्धिस्मृति स्वास्थ्य सेवा केन्द्र सिद्धिस्मृति प्रतिष्ठान भए पश्चातदेखि हालसम्म भएका प्रगतिहरूको संक्षिप्त विवरण, आर्थिक वर्ष 81-82 मा सम्पन्न गरेका कार्यक्रमहरूको प्रगति विवरण, आर्थिक वर्ष 82-83 को प्रस्तावित नीति तथा कार्यक्रमहरूको विवरण भनेर छ। 1 नम्बरको ऐतिहासिक पृष्ठभूमि मैले अघि नै राखिसकिया भएर धेरै कुरा यहाँ यो लेखिएको छ। यहाँहरूलाई अब फेरि समय किन बर्बाद गर्ने, मैले यो पढिनँ। उपस्थित सम्पूर्ण मान्यजनहरू, प्रतिष्ठानले चालु आर्थिक वर्ष 81-82 मा लिएको लक्ष्यअनुसार सम्पन्न गरेका कार्यक्रमहरूको प्रतिवेदन पेश गर्दछु। 2मा अब 81-82 को लक्ष्य अनुसारका उपलब्धिहरू। 2.1 सिद्धिस्मृति महिला तथा बाल अस्पतालतर्फ 50 शैय्याको सिद्धिस्मृति महिला तथा बाल अस्पतालमा उपलब्ध गराउँदै आएको बाल स्वास्थ्य र प्रसुति तथा स्त्रीरोग विभागतर्फको नियमित सेवाहरू बाल बहिरङ्ग अन्तरङ्ग सेवा, सघन उपचार, प्रसुति तथा स्त्रीरोग बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, महिला तथा बाल शल्य चिकित्सा, ल्याप्रोस्कोपी, कल्पोस्कोपी, परिवार नियोजन सेवा, खोप सेवा, आकस्मिक उपचार सेवा, अर्थोपेडिक सर्जरी, नाक कान घाँटीको सर्जरी, जनरल सर्जरी, दन्त चिकित्सा सेवा, विस्तारित स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा, प्रयोगशाला जाँच, एक्सरे जाँच, अल्ट्रासाउन्ड, इको र भ्रूण इको, फिजियोथेरापी र स्वास्थ्य सम्बन्धी अनुसन्धान कार्यक्रम सञ्चालन लगायतका सेवाहरू अस्पतालबाट नियमित रूपमा स्तरीय सेवा उपलब्ध गराउँदै आएको बेहोरा जानकारी गराउँदछु। 2.1.1 गाइने ल्याप्रोस्कोपी शल्यक्रिया दूरबीन प्रविधि सेवाको सुरुवात। यस सिद्धिस्मृति महिला तथा बाल अस्पतालमा गाइने सेवालाई गुणस्तरीय एवं थप विस्तार गर्नका लागि डाक्टर ज्योति देवराज भण्डारीज्यूले एक वर्ष minimal invasive laparoscopy surgery course यो टुलिप हस्पिटल हरियाणा प्रदेश भारतबाट सफलतापूर्वक तालिम सम्पन्न गरी अस्पतालमा गाइने ल्याप्रोस्कोपी सेवाको सुरुवात गरियो। यस आबोमा 81-82 मा 111 जना महिलाहरूले गाइने ल्याप्रोस्कोपी प्रविधिबाट शल्यक्रिया गरियो। युरो गाइने शल्यक्रिया। 12 वर्षकी किशोरीमा एक दुर्लभ रोग भेजाइनल एजेनेसिस हेमाटोमाटा पुष्टि भएको थियो, जसमा योनि आंशिक र पूर्ण रूपमा बनेको हुँदैन। यस्तो दुर्लभ र असामान्य अवस्थालाई यस सिद्धिस्मृति अस्पतालको गाइने अप्स टिम र डाक्टर मोहनचन्द्र रेग्मी, वरिष्ठ कन्सल्टेन्ट युरोलोजी युरोगाइनोकोलोजिस्ट सँगको सहकार्यमा शल्यक्रिया गरी नयाँ योनि सृजना गर्ने उपचार सफलतापूर्वक सम्पन्न भयो। 2.1.3 Hysteroscopy hands on training program सम्पन्न। भारत स्थित यो Tulip Institute of Laparoscopic Learning and Training सेन्टरसँगको सहकार्यमा यस सिद्धिस्मृति अस्पतालमा 3 दिनको यो कति दिनको भनेको छ, 2 दिनको हिस्टेरोस्कोपी तालिम सम्पन्न गरियो, जसमा विभिन्न अस्पतालको 33 जना यो स्त्रीरोग विशेषज्ञहरूको सहभागिता रहेको थियो। तालिम तथा दक्षता अभिवृद्धि कार्यक्रम बाल तथा महिला स्वास्थ्यलाई विस्तार गर्न थप गुणस्तरीय बनाउन स्वास्थ्यकर्मीहरूलाई उपयुक्त तपसिल बमोजिमका विशेषज्ञ तालिममा सहभागी गराई दक्षता अभिवृद्धि गरियो। डाक्टर सरिता सिटौला 1 वर्ष Fellowship of Reproductive Medicine Art Fellowship Program, INT Fertility Centre, New Delhi, Bharat र डाक्टर भावुक शर्मा मजगैया 9 महिनाको allergy asthma special course Medtrain Bangalore इन्डियाबाट भएको छ। सहकार्य मेडिकल सामान अनुदान आदान प्रदान कार्यक्रम तथा स्वास्थ्यकर्मीहरूको क्षमता विकास हेतुले ताइवान स्थित ताइवान हेल्थ कर्प्ससँग सहकार्य गरियो। सो अनुरूप मेडिकल सामानहरू अनुदान स्वरूप प्राप्त भयो। सेवाग्राही सङ्ख्या र जाँचतर्फ अब 81-82मा तपसिलमा उल्लेखित विभाग र इकाइहरू बमोजिमको सेवाग्राहीहरूले सेवा उपभोग गरिएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु भनेर मैले अघि पनि निवेदन गरेँ। झन्डै झन्डै यो सङ्ख्या लाखौँको सङ्ख्या पुग्छ। मेडिकल उपकरणतर्फ ल्याब स्तरोन्नति गर्ने क्रममा विभिन्न नयाँ उपकरणहरू Alifax company fully automatic urine culture analyzer, यो इन्क्रोमा 3 आदिको जडान गरियो। आइजी कम्पनी यो भर्सना मोडल अफ अल्ट्रासाउन्ड र ओटी विभागको लागि भेसल सिलर इरिगेसन पम्पको जडान गरियो। बिरामीको निशुल्क र छुट उपचारको व्यवस्थातर्फ रु 33,36,558 रुपियाँ बराबरको उपचारमा छुट प्रदान गरिएको छ यो आर्थिक वर्षमा। आउटरिच क्लिनिक यस विभागबाट अब 81-82मा 14वटा पाठेघरको मुखको क्यान्सर र स्तन परीक्षण सम्बन्धी स्वास्थ्य शिविर साथै 3वटा दन्त शिविर लगायत अन्य स्वास्थ्य शिविर सञ्चालन गरियो, जसबाट 1716 जना महिला तथा बालबालिकाहरू लाभान्वित भएका छन्। अनुसन्धानतर्फ यस आबमा सम्पन्न भएका अनुसन्धानहरू नागासाकी विश्वविद्यालय जापानसँगको सहकार्यमा सञ्चालन भएको IPBS study परियोजना तथा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनबाट अनुदान प्राप्त गरी यस अस्पतालको आन्तरिक रिसर्च युनिटको पहलमा सञ्चालन भएको नेको स्टडी सम्पन्न भयो। आबमा सुरुवात भएका अनुसन्धानहरू Oxford University Clinical Research Unit नेपालसँग सहकार्यमा GBS स्टडीको सुरुवात भयो। डाक्टर अखिल ताम्राकारको नेतृत्वमा Neuro Developmental Outcomes of High Risk Neonates Admitted in NICU of Siddhi Memorial Hospital and Observational Cohort Study परियोजनाको सुरुवात गरियो। अस्पतालको शैय्या थप गर्नेतर्फ 50 शैय्याको महिला तथा बालबालिकाहरूका लागि विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएकोमा समयानुकूल र जनताको मागलाई मध्यनजर गरी थप 50 शैय्या वृद्धि गरी 100 शैय्याको जनरल अस्पतालको रूपमा स्तरोन्नति गर्न अस्पताल सञ्चालन गर्नका लागि आवश्यक भौतिक पूर्वाधार तयार गरी अस्पतालको प्रस्तावित नयाँ भवन निर्माण पश्चात सुरुवात गरिनेछ भनेर हामीले नयाँ भवन सम्पन्न भएको अहिले पनि कुरा आइसक्यो। सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रमतर्फ यो 60 जनाको आवासीय सेवा क्षमताको सिद्धि यो शालिग्राम ज्येष्ठ नागरिक आश्रमको आवासीय सेवातर्फ दैनिक स्वास्थ्य परीक्षण तथा औषधि उपचार, ज्येष्ठ नागरिक सम्बन्धी जेरियाट्रिसियन डाक्टरबाट मासिक विशेषज्ञ स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दै आएको साथै पौष्टिक भोजन, स्याहार सुसार र सरसफाइ परामर्श, परिवारजनसँगको भेटघाट जस्ता नियमित सेवाहरू तथा निर्धारित कार्यक्रमहरू वार्षिक योजना अनुरूप सम्पन्न भएको छ।
हाल 11 जना पुरुष र 27 जना महिला गरी 38 जना ज्येष्ठ नागरिकहरू आवासीय सेवा लिँदै आउनुभएको छ। यस आबोमा तपसिलमा उल्लेखित 4 जना ज्येष्ठ नागरिकहरूको कालगत मृत्यु भएको छ। दिवंगत ज्येष्ठ नागरिकहरू बलराम प्रजापति, राजभक्त मानन्धर, दुर्गा उपाध्याय र पुण्य कुमारी पाण्डे। दिवंगत नागरिकहरूप्रति संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने काम पनि सम्पन्न भयो। शिक्षातर्फ यस आबोमा आफ्नै स्रोत तथा दातृ संस्थाहरूको सहयोगमा आर्थिक रूपले विपन्न परिवारका 5 जना यो बालबालिकाहरूलाई माध्यमिक तथा विद्यालय अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराइएको छ। 7 जना युवाहरूका लागि उच्च शिक्षा अध्ययनमा छात्रवृत्ति उपलब्ध गराइएको छ। बालगृहतर्फ प्रतिष्ठानको एक विशिष्ट इकाइको रूपमा रहेको सिद्धि तथा मेघ बालगृहले विसं 2073 सालदेखि अनवरत रूपमा अनाथ तथा असहाय बालबालिकालाई आवासीय रूपमा पालन पोषण, औषध के अरे अनौपचारिक शिक्षा दिई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। यस आबोमा 9 जना बालक तथा 2 जना बालिका गरी 11 जना बालबालिकाहरूले बालगृहमा आवासीय रूपमा बालबालिकाहरू आवासीय रूपमा रहेका छन्। आवासीय बालबालिकाहरू औपचारिक शिक्षा प्रदान गर्ने क्रममा भक्तपुरमै अवस्थित बाल विकास सेकेन्डरी स्कुलमा 10 जना र आदर्श आजाद माध्यमिक विद्यालयमा 1 जना अध्ययनरत छन्। यस आबोमा 1 जना बालक बाल विकास सेकेन्डरी स्कुलबाट एसई उत्तीर्ण भई स्थानीय रोबरमा पारिवारिक मिलन तथा पुनर्स्थापना गरिएको छ। निजको उच्च शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। अब यो 81-82 मा हामीले के के समस्या भोग्यौँ, चुनौतीहरू के के सामना गऱ्यौँ भन्ने कुरा अलिकति म राख्न चाहन्छु। यस आबोमा अस्पताल सञ्चालनबाट उठ्ने सेवा शुल्कले अस्पतालको चालु खर्च बेहोर्न पुगेको भए तापनि आगामी दिनहरूमा अपुग भएको अवस्थामा अस्पताल सञ्चालन खर्च रकम दातृ संस्थाहरूबाट जुटाउनु पर्ने बाध्यता र अनुदान सङ्कलन गर्न चुनौती अहिले पनि अद्यापि कायम रहेको छ। अस्पतालबाट सेवाग्राहीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा आइपर्ने ससाना समस्याहरू विषयवस्तुमा समेत अनावश्यक मुद्दा बनाई विवाद तथा जटिलता सृजना गर्ने चुनौती रहेको छ। यस्तै सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रममा आश्रित केही ज्येष्ठ नागरिकहरूको परिवारले मात्र मासिक रूपमा उपलब्ध गराउँदै आएको सहयोग रकमले ज्येष्ठ नागरिक आश्रमको सञ्चालन खर्च धान्न चुनौतीको रूपमा रहेको छ। सिद्धि स्मृति बालगृह सञ्चालनका लागि सहयोग गर्दै आएको मेक चिल्ड्रेन ट्रस्ट अस्ट्रेलियाले विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका कारण उक्त परियोजनामा आर्थिक सहयोग निरन्तरता प्रदान गर्न असमर्थताको आशयसहितको सञ्चार गर्दै आएको हुँदा परियोजनाको दिगोपना चुनौती देखा परेको छ। नेपाल सरकारबाट बालगृह सञ्चालनका लागि तोकिएको मापदण्डमा न्यूनतम 20 वटा बालबालिकाहरू राख्नुपर्ने, निश्चित कर्मचारीको व्यवस्था लगायत अन्य विविध बाध्यात्मक बुँदाहरूको कारण बालगृह सञ्चालनमा चुनौती रहेको छ। उपस्थित महानुभावहरू, अब 81-82 को उपलब्धि, समस्या, चुनौती, सिकाइ र सम्भावित अवसरहरूलाई समीक्षा गर्दै प्रतिष्ठानको परिकल्पना, लक्ष्य र उद्देश्य तथा आगामी दिनहरूका आवश्यकताहरूलाई समेत मध्यनजर गरी कार्यकारी समितिले आर्थिक वर्ष 82-83 का लागि प्रक्षेपण गरिएका देहाय बमोजिमका नीति तथा कार्यक्रमहरू यहाँहरू समक्ष संक्षेपमा पेश गर्ने अनुमति चाहन्छु। नीति तथा कार्यक्रमहरू 4.1 नीतिहरू। सिद्धि स्मृति महिला तथा बाल अस्पताललाई 100 शैय्याको जनरल अस्पताल बनाउन र सञ्चालनमा ल्याउन र आश्रमलाई 60 शैय्याको सुविधा सम्पन्न बनाई सञ्चालन गर्न आब 82-83 मा प्राथमिकताका साथ देहाय बमोजिमका नीतिहरू अवलम्बन गरिनेछ। समग्रमा सेवाग्राही एवं सरोकारवालाहरूको प्रतिष्ठानप्रति सकारात्मक भावना तथा आफ्नोपन विकासका लागि सम्बन्धित विभिन्न निकायहरूसँगको समन्वय तथा सहकार्यमा समय समयमा गोष्ठी, छलफल एवं अन्तर्क्रिया, सुझाव सङ्कलन जस्ता कार्यक्रमहरू आयोजना गरी आपसी समझदारी र सहयोगमा वृद्धि गर्दै लगिनेछ। साथै उपयुक्त समयमा सामाजिक लेखा परीक्षण गर्ने गराउने नीतिलाई समेत निरन्तरता दिइनेछ। अस्पताल तथा ज्येष्ठ नागरिक आश्रमबाट उपलब्ध गराउँदै आएको सेवा सुविधालाई स्तर उन्नतिका लागि भौतिक, प्राविधिक, प्रवर्धनात्मक र गुणस्तर वृद्धि गर्ने क्षेत्रमा विशेष जोड दिइनेछ। अस्पताल र आश्रमको कुल आम्दानीबाटै नियमित चालु खर्च बेहोरी आम्दानी बचत गर्न सक्ने नीतिलाई प्राथमिकता दिइनेछ।
सिद्धिस्मृति बालगृहको हकमा परियोजनाको लागि आम्दानी खर्च संस्थाको आफ्नै स्रोत र दातृ संस्थाको सहयोगबाट सञ्चालन गरिनेछ। आवश्यकताका आधारमा प्रतिष्ठानले शिक्षा, खेलकुद र संस्कृतितर्फ योगदान गर्ने नीति तय गरिनेछ। प्रस्तावित कार्यक्रमहरू। बाल स्वास्थ्य विभागतर्फ बाल स्वास्थ्य सेवातर्फ एजमा एन्ड एलर्जी सेवा विस्तार गरिनेछ। बाल रोग विशेषज्ञको क्षमता तथा दक्षता अभिवृद्धिको एकजना बाल रोग विशेषज्ञलाई एक वर्षको नियोनेटोलोजी फेलोसिपमा पठाइनेछ। एनआइसियु तथा पिआइसियुको स्तरोन्नति गर्नका लागि एनआइसियु, पिआइसियु तथा नर्सरीलाई नयाँ भवनमा सारिनेछ र सोका लागि आवश्यक अत्याधुनिक उपकरणहरू थप गरिनेछ। बाल शल्यक्रिया विभागको क्षमता अभिवृद्धि गर्नका लागि पहल गरिनेछ। प्रसुति तथा स्त्रीरोग विभागतर्फ इन्फर्टिलिटी विशेषज्ञ सेवाको सुरुवात गरिने छ, साथै उक्त सेवाका लागि आवश्यक उपकरणहरूको व्यवस्था मिलाउनेछ। महिलाहरूमा हुने पाठेघर क्यान्सर हाल बढ्दै गइरहेको परिस्थितिमा सो रोग समयमै पत्ता लगाउन VIA screening campaign व्यापक रूपमा यो आबोमा पनि सञ्चालन गरिनेछ। सोका लागि विभिन्न स्थानीय सरोकारवाला निकायहरूसँग समन्वय गरिनेछ। ग्रामीण भेगका मानिसहरूको स्वास्थ्य सेवामा पहुँच पुग्नका लागि स्थानीय सरोकारवाला निकायसँग समन्वय गरी बृहत स्वास्थ्य शिविर आयोजना गरिनेछ। नयाँ भवनमा दुईवटा मेजर र एउटा माइनर शल्यक्रिया कक्ष अपरेसन थिएटर सञ्चालनमा ल्याइनेछ। साथै पोस्ट अपरेटिभ विभागमा 5वटा बेड र 2वटा बेड एमआइसियु सञ्चालन गरिनेछ। नवजात शिशुहरूको लागि 8 शैय्याको एनआइसियु र 6 शैय्याको पिआइसियु, त्यस्तै 6 शैय्याको नर्सरी कक्ष स्थापना गरिनेछ। 100 शैय्या स्तरोन्नति गर्न स्वास्थ्य निर्देशनालय बागमती प्रदेश हेटौडाबाट 50 शैय्याको महिला तथा बाल विशेषज्ञ अस्पताल सञ्चालन अनुमति प्रमाणपत्र प्रदान भई सो बमोजिम सेवा सञ्चालन भइरहेकोमा यस अस्पताललाई स्तरोन्नति गरी 100 शैय्याको जेनरल अस्पतालको रूपमा सञ्चालन अनुमति प्रमाणपत्रका लागि निवेदन पेश गरिनेछ। दक्ष प्राविधिक स्वास्थ्यकर्मीहरू उत्पादनका लागि diploma in pharmacy, diploma in nursing, diploma in radiography, diploma in physiotherapy कार्यक्रमहरू सञ्चालनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट आशय पत्र लिनका लागि आवश्यक पहल गरिनेछ। नेपाल सरकारको प्रावधान अनुसार यस प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने साथै सामाजिक सुरक्षा कोषको आबद्ध अस्पतालको रूपमा सेवा प्रदान गरिनेछ। ल्याबतर्फ ल्याब स्तरोन्नति गर्न CLIA fully automated urine एनालाइजरको जडान गरिनेछ। साथै हिस्टोप्याथोलोजी युनिटको सेटअप गरिनेछ। थप स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनतर्फ अब 82-83मा school health program, outreach clinic जस्ता सेवाहरू विस्तार गरी सञ्चालनमा ल्याउनेछ। बिरामीहरूको उपचारतर्फ अस्पतालबाट उपलब्ध हुँदै आएको सेवाहरूमा अब 82-83मा निम्नानुसारको सङ्ख्यामा उपचार सेवा उपलब्ध गराउने लक्ष्य राखिएको छ भनेर मैले अघि निवेदन गरेकोमा लाखौँ वर्षमा भएकोमा त्योभन्दा केही सङ्ख्या वृद्धि गरेर यो टार्गेट राखिएको छ। ज्येष्ठ नागरिक आश्रमतर्फ आवासीयतर्फ पुरुष 11 जना र महिला 27 जना गरी 38 जना भएकोमा 12 जना थप गरी 50 जना पुर्याउने लक्ष्य लिएको छ। कोभिडको कारण बन्द भएको दिवा सेवा सञ्चालनमा ल्याउनेछ। सिद्धिस्मृति बालगृहतर्फ विद्यमान 10 जना बालबालिकाहरू आवश्यक रहेकोमा अर्को 10 जना थप गरी 20 जना बालबालिकाहरूलाई सेवा दिने लक्ष्य राखिएको छ। शिक्षातर्फ हाल दिइआएको बालबालिकालाई स्वास्थ्य शिक्षा र आवासमा दातृ संस्थाहरूको सहयोगमा विपन्न परिवारका थप बालबालिकाहरूलाई विद्यालय अध्ययनमा सहयोग पुर्याउनेछ। अनुसन्धानतर्फ हाल यस अस्पतालमा सञ्चालन भइरहेको अनुसन्धानहरूलाई यस आबोमा पनि निरन्तरता दिइने साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू जस्तै OUCRU, Nagasaki university, WHO सँग समन्वय गरी नयाँ परियोजनाहरूको सुरुवात गरिनेछ। केन्द्रीय कार्यक्रमतर्फ सम्भाव्य स्वदेशी तथा विदेशी दातृ संस्था र व्यक्तिहरू पहिचान गरी अनुदानको लागि अनुरोध तथा प्रस्तावना पेश गरिनेछ।
अन्त्यमा यस प्रतिष्ठानको अब 81-82मा प्रक्षेपण गरेका अधिकतम कार्यक्रमहरू सम्पन्न गरेको, अस्पतालतर्फ विभिन्न मेडिकल उपकरण तथा सेवाहरू समेत थप गरेको, बालगृह स्तरीय रूपमा सञ्चालन गरिएको र आर्थिक रूपले विपन्न परिवारका सयौं बिरामीहरूलाई निःशुल्क एवं न्यूनतम शुल्कमा उपचार समेत उपलब्ध गराइएको बेहोरा सम्मानित सभामा सहर्ष जानकारी गराउन चाहन्छु। यस प्रतिष्ठानलाई निरन्तर रूपमा सहयोग गर्नुहुने नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, बागमती प्रदेश सरकार, स्थानीय सरकारहरू, विभिन्न स्वदेशी एवं विदेशी सहयोगी संस्था एवं व्यक्तिगत दाताहरू, स्थानीयवासीहरू, प्रतिष्ठानका मेडिकल टिम, सम्पूर्ण कर्मचारी तथा पदाधिकारीहरू र सहयोगीजनहरूबाट यस संस्थाको सम्वर्धन र प्रवर्धनमा पुर्याउनु भएको योगदानप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु र अब 81-82को यो वार्षिक प्रगति प्रतिवेदन सभाबाट पारित गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आर्थिक वर्ष 82-83मा प्रस्ताव गरिएका कार्यक्रमहरूलाई पनि स्थानीय समुदाय, स्वदेशी एवं विदेशी महानुभावहरू, दातृ संस्थाहरू, स्थानीय सरकार, प्रदेश स्तर र राष्ट्रिय स्तरका सरकारी निकायहरूको सहकार्य तथा सहयोगमा सफल रूपमा सम्पादन गर्ने विश्वासका साथ यस सभामा पेश गरेको छु। अब 82-83को वार्षिक कार्यक्रमहरूमध्ये हालसम्म सम्पन्न भएका कार्यक्रमहरू अनुमोदन एवं बाँकी कार्यक्रमहरू पारित गरिदिनु हुन तथा आवश्यक मार्गनिर्देशन, सल्लाह र सुझावका लागि समेत विनम्र अनुरोध गर्दछु। अधिवक्ता हरिराम लवजु, सदस्य सचिव, कार्यकारी समिति, 2082 9/30। हस्, धन्यवाद।